रातको करिब 9 बजेको समय थियो। काठमाडौँको आकाशमा अचानक आगोको ठूलो ज्वाला देखिन थाल्यो। पहिले त मानिसहरूले सोचे सामान्य आग लागि होला, तर केही मिनेटमै आगो यति ठूलो भयो कि पुरै काठमाडौँ सहर त्यसले रातो रङमा ढाकियो। लोग्ने मान्छे, कर्मचारी, प्रहरी, सेना सबैजना दौडिए। आगो लागेको ठाउँ सामान्य थिएन, त्यो थियो नेपालको सबैभन्दा शक्तिशाली भवन सिंहदरबार। त्यो रातको आगो 24 घण्टासम्म निभेन। जब आगो निभ्यो, सिंहदरबारको ठूलो भाग खरानी भइसकेको थियो। तर त्यस घटनाले एउटा प्रश्न उठायो, के त्यो आगो केवल दुर्घटना थियो वा त्यो भित्र लुकेको कुनै गोप्य इतिहासको सुरुवात? आजको यो डकुमेन्ट्रीमा हामी जानेछौँ सिंहदरबारको भित्र लुकेको इतिहासतिर, जहाँ शक्ति छ, षड्यन्त्र छ र नेपालको राजनीतिक भविष्य निर्धारण भएका धेरै निर्णयहरू लुकेका छन्। यो केवल एउटा भवनको कथा होइन, यो नेपालको शक्ति, राजनीति र इतिहासको कथा हो। सिंहदरबारको इतिहास सुरु हुन्छ 20औं शताब्दीको सुरुवातमा। त्यो समय नेपालमा राजाहरू थिए, तर वास्तविक सत्ता राणा शासकहरूको हातमा थियो।
This clause on land rights must be precise. Agreed. Add the amendment here.
Rana शासनको सबैभन्दा शक्तिशाली व्यक्तिहरूमध्ये एक थिए चन्द्र शमशेर जङ्गबहादुर राणा।
I will draft it.
उनले नेपालमा आफ्नो शक्ति र वैभव देखाउन एउटा यस्तो दरबार बनाउने निर्णय गरे जुन त्यस समय एसियामै सबैभन्दा ठूलो निजी दरबार होस्। 1908 सालतिर सिंहदरबारको निर्माण सुरु भयो। त्यो समयको काठमाडौँ अहिलेको जस्तो भिडभाड भएको सहर थिएन। दरबार बनाउनका लागि विशाल क्षेत्र खाली गरियो। भन्ने गरिन्छ कि सिंहदरबार निर्माण गर्न करिब 50 लाख रुपैयाँ खर्च भएको थियो, जुन त्यो समयका लागि अकल्पनीय रकम थियो। दरबार यति ठूलो थियो कि त्यसलाई एसियाकै सबैभन्दा ठूलो निजी दरबार मानिन्थ्यो। सिंहदरबारको वास्तुकला युरोपेली शैलीबाट प्रभावित थियो। लामा गल्लीहरू, ठूलो आँगन, विशाल हलहरू, भव्य झ्यालहरू सबै कुरा शक्ति र ऐश्वर्य देखाउन डिजाइन गरिएको थियो। दरबारको मुख्य प्रवेशद्वारमा दुईवटा विशाल सिंहका मूर्तिहरू राखिएका थिए। त्यही कारणले यस दरबारलाई नाम दिइयो सिंहदरबार। तर यो दरबार केवल बस्नका लागि बनेको थिएन, यो सत्ता सञ्चालनको केन्द्र थियो। यहाँबाट नेपालका धेरै महत्त्वपूर्ण निर्णयहरू लिइन्थे। सिंहदरबार निर्माण भएपछि यो चन्द्र शमशेर राणाको निजी निवास मात्र रहेन, यो राणा शासनको मुख्य शक्ति केन्द्र बन्यो। त्यो समय नेपालमा लोकतन्त्र थिएन, राजा थिए, तर शासन गर्ने शक्ति राणाहरूको हातमा थियो। सिंहदरबारभित्र बसेर देशका कानून बनाइन्थे, विदेश नीतिका निर्णय गरिन्थे, सेनाका आदेश जारी हुन्थे। दरबारको भित्र यस्तो कडा सुरक्षा हुन्थ्यो कि सामान्य नागरिकले त्यसको भित्र के भइरहेको छ भन्ने कल्पना पनि गर्न सक्दैनथे। त्यहाँ बैठक हुने विशाल हलहरू थिए, जहाँ नेपालको भविष्यका निर्णयहरू लिइन्थे। कहिलेकाहीँ विदेशी दूतहरू पनि यही दरबारमा बोलाइन्थे। त्यस समय सिंहदरबार केवल भवन थिएन, यो नेपालको शक्ति र शासनको प्रतीक थियो। सिंहदरबारको भित्रको जीवन अत्यन्त विलासितापूर्ण थियो। त्यो समय नेपालका धेरै मानिसहरू गरिबीमा बाँचिरहेका थिए, तर दरबारभित्र भने पूर्ण फरक संसार थियो। सिंहदरबारभित्र विशाल भोज हलहरू, विदेशी फर्निचर, युरोपबाट ल्याइएका झुमर, महँगा कालीन र भव्य सजावट सबै कुरा राखिएको थियो। त्यहाँ काम गर्ने कर्मचारीहरूको सङ्ख्या सयौंमा थियो। दरबारभित्र अलग अलग विभाग थिए: प्रशासन, सेना सम्बन्धी कार्यालय, विदेशी मामिला, निजी सेवकहरूको क्षेत्र। यसले सिंहदरबारलाई केवल घर होइन, एक विशाल प्रशासनिक केन्द्र बनाएको थियो। जहाँ शक्ति हुन्छ, त्यहाँ षड्यन्त्र पनि हुन्छ। सिंहदरबारको भित्र पनि धेरै राजनीतिक खेलहरू भए। राणा परिवारभित्र नै शक्ति सङ्घर्ष हुन्थ्यो। कसले प्रधानमन्त्री बन्ने, कसले शासन गर्ने, यस्ता प्रश्नहरूले दरबारभित्र तनाव सृजना गर्थे। नेपालको इतिहासमा धेरै राजनीतिक निर्णयहरू यही दरबारका कोठाहरूमा लिइए। कतिपय निर्णयहरूले देशलाई नयाँ दिशामा लगे, कतिपय निर्णयहरूले विवाद र सङ्घर्ष पनि जन्माए। तर ती सबै घटनाहरू सिंहदरबारका भित्ताभित्रै सीमित रहे। नेपालको इतिहासमा ठूलो परिवर्तन आयो 1951 सालमा। राणा शासन समाप्त भयो, देशमा लोकतन्त्रको सुरुवात भयो। त्यसपछि सिंहदरबारको भूमिका पनि परिवर्तन भयो। अब यो कुनै एक शासकको निजी दरबार रहेन, यो नेपाल सरकारको मुख्य प्रशासनिक केन्द्र बन्यो। यहाँ प्रधानमन्त्रीको कार्यालय राखियो, सरकारी मन्त्रालयहरू राखिए। यसरी सिंहदरबार नेपालको सरकारी प्रशासनको केन्द्र बन्यो। अब फर्कौं सुरुको त्यो घटनातिर, 1973 साल।
अचानक सिंहदरबारमा ठूलो आगो लागि भयो। आगो यति ठूलो थियो कि काठमाडौँभरि देखिन्थ्यो। दमकल, सेना, प्रहरी सबै आगो निभाउन जुटे, तर दरबारको धेरै भाग नष्ट भयो। विशेष गरी सिंहदरबारको मुख्य भाग पूर्ण रूपमा नष्ट भयो। त्यस आगलागीको कारणबारे धेरै चर्चा भए। के त्यो विद्युत सर्ट थियो वा व्यवस्थापनको कमजोरी? कसैले भने त्यो दुर्घटना मात्र थियो, तर धेरै मानिसहरूले अर्को प्रश्न पनि उठाए। के त्यहाँ कुनै महत्त्वपूर्ण कागजातहरू थिए जसलाई आगोले सधैँका लागि नष्ट गरिदियो? यद्यपि आधिकारिक रूपमा आगलागीलाई दुर्घटना नै मानिएको छ, तर त्यो घटना आजसम्म पनि सिंहदरबारको इतिहासको सबैभन्दा रहस्यमय अध्यायमध्ये एक मानिन्छ। आज सिंहदरबार नेपाल सरकारको सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक केन्द्र हो। यहाँ प्रधानमन्त्रीको कार्यालय, धेरै मन्त्रालयहरू, विभिन्न सरकारी विभागहरू रहेका छन्। प्रत्येक दिन सयौं सरकारी कर्मचारी यहाँ काम गर्न आउँछन्। यहाँबाट देशका नीति बनाइन्छन्। यहीँबाट विकासका योजनाहरू तय हुन्छन्। सिंहदरबार केवल ऐतिहासिक भवन होइन, यो शक्ति र जिम्मेवारीको प्रतीक हो। यहाँ बसेर गरिने निर्णयहरूले देशको भविष्य निर्धारण गर्छन्। सिंहदरबारका भित्ताहरूले धेरै कुरा देखेका छन्। राणा शासकहरूको वैभव, लोकतन्त्रको सुरुवात, राजनीतिक सङ्घर्ष र रहस्यमय आगलागी। आज हामी सिंहदरबारलाई सरकारी कार्यालयको रूपमा देख्छौँ, तर यसको भित्र लुकेको इतिहास धेरै गहिरो छ। कहिलेकाहीँ एउटा भवन पनि इतिहासको सबैभन्दा ठूलो साक्षी हुन्छ। सिंहदरबार पनि त्यस्तै साक्षी हो, नेपालको शक्ति, राजनीति र परिवर्तनको। र सायद यही कारणले आज पनि सिंहदरबारको नाम सुन्दा मानिसहरूको मनमा एउटा प्रश्न उठ्छ, यी पुराना भित्ताहरूले अझै कति कथा लुकाएर राखेका छन्? यस्तै हिस्टोरिकल भिडियो हेर्नको लागि हामीसँग जोडिएर साथ दिनुहोला।